ल ल साथीहरू, गुड इभिनिङ है। पुनः सम्पूर्ण साथीलाई स्वागत गर्न चाहन्छु। यो हाम्रो चाहिँ मर्निङमा पब्लिक म्यानेजमेन्ट भएको थियो है। ल अर्को कुरा साथीहरू, यसमा के भन्न चाहन्छु, जब तपाईँको ग्रुपमा लिङ्क जान्छ भने डिस्कसन ग्रुपमा चाहिँ भन्न जरुरी छ, लिङ्क पठाइदिनु। हाम्रो डिस्कसनको लागि मात्र छ त्यो ग्रुप है। डिस्कसन ग्रुप चाहिँ यसमा पुरानो ब्याच पनि छ, नयाँ ब्याच पनि छ त्यो डिस्कसन ग्रुपमा। त्यही भएर चाहिँ डिस्कसन ग्रुपमा किन लिङ्क हाल्ने होइन, त्यो कुरा बुझ्नु पर्यो है। त्यो चाहिँ हाम्रो विद्यार्थीहरूको लागि सहज हो, कुनै प्रब्लम होस् त्यो भएर मात्र खोलेको छु है। त अन्यथा तपाईँको ग्रुप छ अथवा पर्सनली म्यासेज गर्नु होइन। तपाईँको ग्रुपमा लिङ्क जान्छ भने म्यासेज गर्नै पर्दैन। अब टाइम टु टाइम भनेको 2-4 मिनट ढिलो भइ नै हाल्छ क्या। लिङ्क सेयर गर्दा 1 देखि 2-4 मिनट ढिलो भइहाल्छ। दुई कम्तीमा 5 मिनटसम्म वेट गर्नु क्या। 6 बजेर 5 मिनटसम्म कम्तीमा वेट गर्नु। त्योभन्दा ढिलो हुन्छ भने म आफै सूचना हालिदिन्छु। 2-4 मिनट पर्ख्नु पर्यो क्या। यहाँ टेक्निकल हुन्छ, कुनै बेला नेटै स्लो भइहाल्छ, कुनै बेला के हुन्छ, कुनै बेला के भइहाल्छ होइन। अनलाइन क्लास गरिराख्नु भएको छ नि त, त्यही भएर साथीहरू नआत्तिनुहोस्। यति आत्नुहुन्छ 5-10 मिनट परेको छ ल, तर समयमै क्लास जोइन गर्नु अब, किनभने आजदेखि हाम्रो फन्डामेन्टल पनि सुरु हुन्छ है। 9 देखि 10 बजे राति है फन्डामेन्टल पनि सुरु हुन्छ है त। त्यो स्टाफ नर्स र अनमीको लागि मात्र छ है। ओके ल, सबैजना सन्चै हुनुहुन्छ साथीहरू? भन्नु त, सबैजना सन्चै हुनुहुन्छ? के प्रब्लम छ अलिकति म फिडब्याक लिन्छु है। कुनै प्रब्लम छ, नोट जाँदैन, भिडियो जाँदैन, के कस्तो छ है, अलिकति प्रब्लम यहाँ बुझ्नु पर्यो है त। कसमा चाहिँ नोट गइरहेको छैन, कसमा भिडियो गइरहेको छैन होइन। आज हामी सबै सोल्भ गर्छौँ, किनभने अब क्लास मिडवाइफरी पनि स्टार्ट हुन्छ। पहिला यो सक्नु न है, फन्डामेन्टल सकेपछि नै मिडवाइफरी स्टार्ट गर्ने। एउटा तयारी गर्नु, त्यसपछि अर्को तयारी गर्ने। लगभग 15-20 दिन लाग्छ, अनि उता 15-20 दिन लाग्छ है, सकिहाल्छ। एक महिना टाइम लाग्छ सक्नमा दुवै तपाईँको मेन मेन विषय छ है। ए टु जेड हामी सिलेबस हेरेर पढ्छौँ है त। त्यही कुरा भनिरहेको कसकोमा चाहिँ गइरहेको छैन होइन। ल एकैछिन म तपाईँलाई अलि लास्टतिर म ग्रुपैमा लिङ्क हाल्छु के, भिडियो नोटको अर्को चाहिँ जुन जुन लिङ्क हाम्रो छ नि, त्यो चाहिँ हामी ग्रुपैमा आज लिङ्क हाल्छु, सबैजना चाहिँ जोइन हुनु होला है त। नोटमा भिडियो, किनभने जब भिडियो हालिदिन्छु तर पनि भिडियो मागिरहेको हुन्छ विद्यार्थी, नोट हालिदिन्छु तर पनि नोट मागिरहेको हुन्छ होइन। यसको मतलब उसलाई पुगिरहेको छैन नोट, अथवा उसलाई थाहै छैन कहाँ जान्छ नोट कहाँ जाँदैन होइन। क्लास त सुरु गरिहाल्छौँ नि, किन हतार, क्लास त सुरु गर्नै पर्छ, नगरेर हुन्छ। ल समस्या पनि सुरु सुरु क्लास छ, 2-4 दिन यस्तै हुन्छ, समस्या हुन्छ क्या। आफै तपाईँले ट्र्याकमा आइसकेपछि आफै सबै बुझ्न थाल्छ है त। ल विशालजी ठिक छ, ओके। ल हामी क्लासको अन्ततिर चाहिँ तपाईँको सबै ग्रुपको लिङ्क पठाउँछु, सबैजना भिडियो त्यस्तै नोट जुन जुन साथीहरू हुनुभएको छैन भने, यो न्यू क्लास हो भनौँ, 2-3 दिनदेखि सुरु भएको छ है, न्यू क्लास हो, वा त्यो चाहिँ शुक्रबार बृहस्पतिको चाहिँ सुरु भएको छ। ल ओके, अब हामी सुरु गरौँ है त साथीहरू। ल हिजो चाहिँ हामी के पढेको, फ्यामिली प्लानिङको क्लासिफिकेसन है त। ल पुनः चाहिँ सम्पूर्ण साथीलाई स्वागत गर्न चाहे। ल फ्यामिली प्लानिङ, फ्यामिली प्लानिङ भनेको परिवार नियोजन है, परिवार नियोजन। हामी फ्यामिली प्लानिङ पढ्दैछौँ होइन। फ्यामिली प्लानिङबाट 2 देखि 3 वटा क्वेसन आउने छ होइन। यो चाहिँ अलिकति ध्यान दिनुपर्ने विषय छ र लाग्छ कि यो सबैभन्दा इजी विषय हो, तर सबैभन्दा तपाईँले गाह्रो यहीँबाट सोधिन्छ क्या। त्यही भएर कुनै सब्जेक्ट हाम्रो जति इजी होस्, सबै हामीलाई हाम्रो लागि गाह्रै छ है। फर्स्ट अब अर्को सिफ्ट चाहिँ सुरु हुँदैछ, के भन्छ भने उता 6 बजेदेखि। ल ल अलिकति सोधपुछ गरौँ न है, पढाइ भएको कुराबाट अलिकति सोधपुछ गरौँ त। ल सोधपुछ गरौँ है त, दुई चारजनालाई सोधिदिन्छु। तलबाट कतिवटा आइफोन छ, के कतिजना आइफोनको त्यो नाम चेन्ज गर्नु है, नाम चेन्ज गर्नु। ल गोविन्द बहादुर सौदजी मिट खोल्नुहोस् तपाईँ। गोविन्द बहादुर साउद, गोविन्द बहादुर साउदजी मिट खोल्नु होला है, मिट खोल्नु तपाईँले एसएस दिएँ म। हेलो गोविन्द बहादुर साउदजी, ल भएन है। ल कमला थापा पुन मगर। ल कमलाजी good evening.
Good evening sir.
ल सन्चै हुनुहुन्छ?
हजुर सर।
ल ओके, पढेर आउनु भएको छ परिवार नियोजनको?
हजुर सर, अलिअलि।
नेचुरल मेथडमा कुन कुन मेथड पर्छ एकचोटि भनिदिनु न।
हजुर सर।
नेचुरल मेथडमा कुन कुन मेथड पर्छ?
नेचुरल मेथडमा एलएम, त्यो उसके ब्रेस्ट फिडिङ वाला मेथड।
हजुर। हजुर।
अनि सिम्टोथर्मिक मेथड।
सिम्टोथर्मिक मेथड।
हजुर, अनि cervical method.
Cervical mucus method.
हजुर।
अर्को?
अर्को भन्न आएन, अझ अर्को पनि छ के अरे विथड्रल मेथड।
Withdrawal method.
हजुर सर।
ल ओके, अब्स्टिनेन्स एउटा छुटेको छैन, अब्स्टिनेन्स, क्वाइटस इन्टरप्टस, रिदम अथवा calendar method, basal body temperature method, cervical mucus method, lactational amenorrhoea method जसलाई ब्रेस्ट फिडिङ मेथड पनि भन्छ, र अर्को चाहिँ सिम्टोथर्मिक मेथड गरेर चाहिँ यस्तो चाहिँ हाम्रो क्लासिफिकेसन रहेको छ है। ल मिनी पिल्स भनेर कुन पिल्सलाई चिनिन्छ?
प्रोजेस्टेरोन मात्र भएको पिल्स सर।
ल प्रोजेस्टेरोन ओन्ली पिल्सलाई के भन्छ? मिनी पिल्स हैन।
हजुर।
अनि इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्सको अर्को नाम के छ?
त्यसको के अरे, त्यसको पनि के अरे त्यही मिनी पिल्स होइन र सर? मिनी पिल्स हो।
पोस्ट क्वाइटल पिल्स, इमर्जेन्सी कन्ट्रासेप्टिभलाई पोस्ट क्वाइटल पिल्स भन्छ है, पोस्ट क्वाइटल पिल्स। ल ठिक छ, ल धन्यवाद है, तपाईँले चेक गरिसक्यो, ल धन्यवाद। ल वन्दना यादवजी मिट खोल्नुहोस् त तपाईँ, वन्दनाजी ल मिट खोल्नु, भिडियोमा आउनु है। वन्दना यादव सुनिराख्नु भएको छ वन्दनाजी? मिट खोल्नु है, मिट खोल्न त यताबाट रिमुभ गरिदिन्छु साथी है, जसलाई भन्छु मिट खोल्नु, सोध्नबाट डराउनु भयो भने कसरी हुन्छ? हाम्रो त इक्जामसम्म सोधपुछ भइ नै रहन्छ, गाली खानै पर्छ लोकसेवा पास गर्नु छ भने। ल मिट खुलेको छैन सर, खुल्दैन? ए वन्दनाजीको मिट खोलेको थियो त, अनि कसरी खुल्दैन? हेर्नु त, मिट खोल्नु त अब। अब खुल्छ, हेर्नु त एकचोटि। खुलेन? ल ओके, खुलेन भने अर्को पालो। यो दियाजीको छ, एकचोटि मिट खोल्नु दियाजी है। दियाजी एकदमै धेरै दिनदेखि एकदमै रेगुलर क्लास गरिराख्नु भएको छ दियाजी। ल दियाजी, म्युट खोल्नु तपाईँ।
हेलो, नमस्ते सर।
नमस्ते, नमस्कार। सन्चै हुनुहुन्छ? पढिराख्नु भएको छ?
हजुर सर।
ब्यारियर मेथडमा कुन कुन मेथड पर्छ दियाजी?
Barrier.
Shriram Yadavji, okay okay, very good. ल सोध्छु अब यो पछि तपाईँको पालो। ल ब्यारियर मेथडमा कुन कुन पर्छ? भिडियोमा आउनु है, भिडियोमा आउनु। यो के के नाम लेखेको छ? जियोमी, सियोमी, आइफोन, ताइफोन, इन्फ्लिक्स मोबाइलको नामबाट छ है। एकचोटि त्यो चेन्ज गर्नु होला, आफ्नो नाम चेक गर्नु है साथीहरू, चेक गर्नु त आफ्नो नामबाट रियल छ कि छैन। के के नाम छ? इन्फिनिक्स, तिनफिनिक्स के के छ है। ल दियाजी, कुन कुन पर्छ भन्नु न, ब्यारियर मेथडमा कुन कुन पर्छ?
बिर्सि नै हालेँ सर।
ब्यारियर मेथडमा फिजिकल, केमिकल, मिक्स भनेको थिएँ नि हिजो अस्ति पाइ भएको छ, अनि बुझ्नुपर्छ नि। अनि फिजिकलको इक्जाम्पलमा के के पर्छ थाहा छ? के थाहा छ? परिवार नियोजनको मुख्य उद्देश्यहरू के के हुन्छ? अब्जेक्टिभ अफ फ्यामिली प्लानिङ भन्नुहोस् त। Objective of family planning. दियाजी जानुभयो? ल कन्डम र डाइफ्राम पर्छ होइन, तिनी भनेको थिएँ। ल ओके। ल अरू कसलाई सोध्नु भन्नु? श्रीरामजी, ल तपाईँले नै सोधिरहेको छु। श्रीरामजी कहाँ गयो? कति तल नाम छ श्रीरामजी। ल अब यो पछि सन्तोषको पालो छ है। सन्तोष दुईवटा, श्रीदेव एउटा छैन, श्रीराम। ल श्रीरामजीलाई सोधेँ। ल श्रीरामजी, ल गुड इभिनिङ है त।
Evening sir.
Good evening. ल तपाईँ भनिदिनुहोस् त, हर्मोनल मेथडमा कुन कुन मेथड पर्छ?
हजुर सर।
हर्मोनल मेथडमा कुन कुन मेथड पर्छ?
ओरल कन्ट्रासेप्टिभ पिल्स अनि sir depot slow releasing injectable.
Slow releasing अन्तर्गत इन्जेक्टेबलमा के के पर्छ?
एउटा सर डिपो, त्यसपछि सबडर्मल भित्र इम्प्लान्ट, अनि लास्टमा सर भेजाइनल रिङ। डिपो भित्र डिएमपिए।
डिपो एकदम injectable, depot, subdermal implant, vaginal ring है। अनि ओरल कन्ट्रासेप्टिभ पिल्समा के के पर्छ? सबैको फुल फर्म र नामहरू भनिदिनुहोस् त।
हजुर सर।
के भन्छ भने तपाईँको यो ओरल कन्ट्रासेप्टिभ पिल्समा छ नि, कुन कुन पिल्स पर्छ ओसिपीमा?
COC, combined oral contraceptive pills, progesterone only pills, emergency contraceptive pills भित्र सर के पोस्ट कोइटल पिल्स अनि लङ एक्टिङ पिल्स भित्र पिल्स।
त्यसैको अर्को अर्को नाम छ।
हजुर सर।
ल पिओपी को अर्को अर्को नाम के छ?
Mini pills sir.
Mini pills र माइक्रो पिल्स भनेको थियो हैन। अनि वान्स अ मन्थ पिल्सको अर्को नाम?
हजुर सर।
वान्स अ मन्थ पिल्सको अर्को नाम?
Long acting pills.
Long active pills हैन। मेल पिल्सको अर्को नाम?
मेल पिल्सको ग्रोसी पिल्स हो सर कि गोसी पिल्स हो?
गोजी पिल्स है, ठिक छ। ल साथी, आज शिवरात्रि छ, त्यही भएर धेरैजना जोइन पनि गरेको छैन है, नत्र हाम्रो 200 जति हुन्छ लगभग लगभग।
अब शिवरात्रिको कारणले गर्दा धेरै जसो साथीहरू जोइन गरेको छैन। ल ल ठिक छ श्रीरामजी है। कसलाई सोध्नुहरू भन्नुहोस् त, सर मलाई सोध्नु है। कुन यहाँ वीर पुरुष वीर महिलाहरू हुनुहुन्छ भन्नुहोस् त, सर मलाई सोध्नु अनि सोध्छु है त, भन्नुहोस्। ल कृष्णाजीलाई होइन, ल एउटा कृष्णाजीलाई सोधेँ। ल त्यसपछि अरू साथीहरू भन्नुहोस्। हेर्नुहोस् साथीहरू, हाम्रो सबभन्दा बढी तपाईँको डिस्कसनले याद हुन्छ, बुझ्नुभयो? पढाएको कुरा तपाईँले डिस्कसन गरेन भने केही पनि फाइदा भएन तपाईँहरूलाई के। त्यही भएर साथीहरू हामी पढेको कुरालाई डिस्कसन गर्ने है। ल म्युट खोल्नु त कृष्णाजी। खोलियो? अब रेडमी नाम छ, अब रेडमीमा कुनमा जाने होइन, नाम लेख्नु न। ल कृष्णाजी, ओके ओके, कहाँ हराउनु भयो? खुलेको छैन, कसरी खुल्छ? ल ल अरू सबैजना बन्द गरिहाल्नु। ल अब बोल्नुहोस् त, खुल्छ अब, हेर्नुहोस् त। ल कृष्णाजी भन्नुहोस् त अब। हेलो, ल कृष्णाजीको भएन होइन। अरू के जियोमी के भन्नुभयो त्यो चाहिँ खोल्नु त म्युट। यताबाट गडबड भएको छ कि के? अरू साथीहरू खुल्छ एकचोटि हेर्नु त खोलेर, के सेटिङ गडबड छ त्यहीबाट?
खुलिरहेछ।
खुल्छ।
ल यसो भए म साथीहरू अब यो भोलि चाहिँ एकचोटि हेरेर आउनु होला है तपाईँहरू।
खुलिरहेको छ।
धेरैजना चाहिँ बहाना गरिराख्नु भएको छ है। भोलि भोलि यस्तो हुँदैन है त। ल अब हामी क्लासतिर जाउँ, भोलि चाहिँ अब यो हेरेर आउनु होला है त। ल ल अब चाहिँ हामी अलिकति केही टर्मिनोलोजी छ, त्यसपछि हामी मेथड अफ फ्यामिली प्लानिङ पढेको थिएँ नि, त्यो पढ्छौँ। केही टर्मिनोलोजीहरू हेरौँ त साथीहरू यसमा चाहिँ। ल एउटा छ इलिजिबल कपल है, हेर्नु त इलिजिबल कपल। ल केही टर्मिनोलोजी छ, त्यसपछि हामी मेथड जुन पढेको थियो नि त्यही पढ्छौँ है। टर्मिनोलोजी यो छुटेको छ बिचमा है। सुन्नुहोस्, हामी मेथड अफ फ्यामिली प्लानिङमा चाहिँ दुईवटा मेथड पर्मानेन्ट र टेम्पोररी क्लासिफिकेसन पढिसकेका छौँ है। अब त्यही क्लासिफिकेसनको चाहिँ टेम्पोररी र पर्मानेन्टको बारेमा सबैको बारेमा हामी डिस्कसन गर्छौँ। त्योभन्दा पहिला हाम्रो केही टर्महरू छुटेको छ र त्यहाँबाट लोकसेवामा बारम्बार क्वेसनहरू सोधिरहेको हुन्छ। त्यो चाहिँ सबभन्दा पहिला हामी त्यो टर्मिनोलोजी सकौँ है। टर्मिनोलोजी केही इम्पोर्टेन्ट टर्मिनोलोजीहरू रहेको छ। ल ओके, अब चाहिँ यहाँ इलिजिबल कपल भनेको छ है। एक नम्बर हेर्नु त, इलिजिबल कपल। इलिजिबल कपल भन्नाले हामी के बुझ्छौँ क्या? इलिजिबल कपल, इलिजिबल कपल भन्नाले couple with wife 15 to 45 years। हेर्नुहोस् त, couple his wife 15 to 45 years, हेर्नुहोस् त, of age that need family planning है, of age that need family planning। Family planning भन्नाले हामी के बुझ्छौँ? इलिजिबल। इलिजिबल भनेको के बुझिन्छ साथी, एकदमै ध्यान दिएर सुन्नु होला है। देखिरहेछौ त? ल इलिजिबल कपल भन्नाले हामी के बुझ्छौँ है त? के भन्छ, यस्तो कपल जसको वाइफको उमेर है, जसको वाइफको उमेर, फेरि हस्बेन्डलाई लिँदैन, किनभने प्रायः गरेर फ्यामिली प्लानिङ युज गर्नु भनेको महिला हो, त्यही भएर उसको वाइफको उमेर रिप्रोडक्टिभ उमेरमा भन्नुको मतलब 15 देखि 45 वर्ष हुनुपर्छ, जसलाई हामी रिप्रोडक्टिभ उमेर भन्छौँ के, रिप्रोडक्टिभ। यो उमेर भनेको चाहिँ रिप्रोडक्टिभ हो है। भन्नुको मतलब यो उमेरमा बच्चा पाउने उमेर हो है। त्यही भएर जसलाई परिवार नियोजनको आवश्यकता छ, जसलाई हामी के भन्छौँ? इलिजिबल कपल। केही पनि होइन, म त्यो यस्तो कपल जसको वाइफको उमेर 15 देखि 45 वर्षको हुन्छ, जसलाई के भन्छ? परिवार नियोजनको आवश्यकता छ, that need family planning. यस्तो कपल जसको वाइफको उमेर 15 देखि 45 वर्षको छ र उसलाई परिवार नियोजनको आवश्यकता छ, जसलाई हामी के भन्छौँ? इलिजिबल कपल। अब तपाईँले यो क्वेसनमा तपाईँले के बुझ्न सक्नुहुन्छ भने नि, अब मानौ कि कुनै 10 वर्षको केटा आयो अथवा कुनै 10 वर्षको केटी आयो कुनै परिवार नियोजनको साधन लिन, होइन, त तपाईँले दिनुहुन्छ कि दिनुहुन्न है, त्यो कुरा छ। जस्तै मानौ कि कुनै पनि कन्ट्रासेप्टिभ लिनु त नेपाल सरकारले पूर्ण रूपमा चाहिँ तपाईँको होइन अधिकार दिएको छ, सबैले कन्ट्रासेप्टिभ प्रयोग गर्न सक्छ होइन, त्यस्तो भनेको छ। अब त्यसलाई इलिजिबल टर्म दिएको छ, दिन मिल्छ। जस्तै मानिलिउँ कुनै केटा 10 वर्षको 15 वर्षको आयो, बिहे भएको छैन, कन्डम लिन आएको छ, दिने कि नदिने? दिने, नदिने त होइन, दिने, तर त्यो इलिजिबल भएन के। भन्नुको मतलब इलिजिबलको मतलब सिम्पलीमा हामी योग्य व्यक्ति भन्छौँ के, योग्य छैन त्यो व्यक्ति, लिने योग्य छैन, तर त्यसको अधिकार हो, हामी दिन्छौँ है, त्यो बुझ्ने, तर त्यो इलिजिबल होइन। त इलिजिबल कपल भन्नाले हामी के भन्छौँ? यस्तो कपल जसको वाइफको उमेर 15 देखि 45 वर्षको उमेरमा छ होइन, अनि उसलाई परिवार नियोजनको आवश्यकता छ, त्यसलाई हामी के भन्छौँ? इलिजिबल कपल है। अर्को छ टार्गेट ग्रुप अफ कपल। हेर्नु त साथीहरू, टार्गेट ग्रुप अफ कपल एकदमै भिभिआई छ है। Target group of couple, group of couple, कस्तो कपललाई हामी टार्गेट ग्रुपमा राख्छौँ है? टार्गेट ग्रुप अफ कपल भनेको के? कस्तो कस्तो दाम्पतिलाई हामी बढी परिवार नियोजनमा फोकस गर्छौँ के? हो, तपाईँ प्रयोग गर्नुहोस्, तपाईँले प्रयोग गर्न एकदमै जरुरी छ, त्यसलाई हामी टार्गेटमा राख्छौँ के। हो, यो विद्यार्थीलाई टार्गेटमा छ, यसको नाम योपालि निस्क्नुपर्छ, यो पढ्नमा राम्रो छ, उसलाई टार्गेट गर्छौँ हामी होइन, उसको चाहिँ नाम निकाल्नको लागि है। त्यस्तै तपाईँको यसमा टार्गेट ग्रुप अफ कपल भन्नाले हामी के बुझ्छौँ? यस्तो कपल जसको न्युली म्यारिड भएको छ है, भन्नुको मतलब newly married couple, newly married कपललाई हामी टार्गेटमा राख्छौँ होइन। किन? किन एउटा भर्खर बच्चा भएको छ होइन, र सरी भर्खर बिहे भएको छ है। न्युली म्यारिड कपलको मतलब भर्खर बिहे भएको। अब भर्खर उसको बिहे भएको छ अनि उसले बच्चा पायो भने स्वास्थ्यमा विभिन्न किसिमको समस्याहरू आउन सक्छ होइन। त त्यही भएर न्युली म्यारिड कपलको लागि सबभन्दा बेस्ट भनेको सिओसी हुन्छ, थाहा छ नि? न्युली म्यारिड कपलको लागि सबभन्दा बेस्ट कन्ट्रासेप्टिभ कुन हुन्छ? साइडमा कुनै ठाउँमा लेखियो होला, यो धेरै पटक नै सोधिसकेको छ। न्युली म्यारिड कपलको लागि बेस्ट कन्ट्रासेप्टिभ है, best contraceptive for newly married couple है। न्युली म्यारिड कपल कुनै साइडमा लेखे हुन्छ साथीहरू, न्युली म्यारिड कपलको लागि सबैभन्दा बेस्ट कन्ट्रासेप्टिभ भनेको COC, combined oral contraceptive pills है, सिओसी, ठिक छ। Best contraceptive for newly married couple, newly married कपलको लागि बेस्ट कन्ट्रासेप्टिभ भनेको COC, combined oral contraceptive pills भयो है, ठिक छ। त न्युली म्यारिड कपललाई एउटा हामी फोकस गर्छौँ परिवार नियोजनको चाहिँ कन्ट्रासेप्टिभ प्रयोग गर्नको लागि। किन? भर्खर बिहे भएको छ, कन्ट्रासेप्टिभ प्रयोग गरेमा बच्चा लिन्छ इमिडिएटली भने उसलाई विभिन्न किसिमको स्वास्थ्य समस्याहरू आउन सक्छ। त्यही भएर के भन्छ, एउटा त न्युली म्यारिड कपललाई तपाईँले परिवार नियोजनको कन्ट्रासेप्टिभको प्रयोगमा चाहिँ जोड दिनुपर्छ भन्ने कुरा यो बुझ्नुपर्छ। त्यो एउटा टार्गेट ग्रुप अफ कपलमा यो पर्यो। अर्को हामी कसलाई फोकस गर्छौँ त कपल विथ न्यू चाइल्ड है। कपल विथ न्यू चाइल्डको मतलब के? भर्खर जन्मेको बच्चा छ। हेर्नुहोस् त, a couple with new born child है, न्यू बर्न चाइल्ड है, भर्खर जन्मेको बच्चा छ त त्यस्तो कपललाई फोकस गर्ने किन? अब 6 महिनाको छ अनि के भन्छ भने 1 वर्षभित्रको छ अनि फोकस गर्ने कि नगर्ने हो? तपाईँ परिवार नियोजन कन्ट्रासेप्टिभ प्रयोग गर्नु है। त भन्नाले एउटा हामी a couple with new born child अथवा न्यू बर्न बेबी होइन, भर्खर एउटा बच्चा जन्मेको छ, बच्चा पाएको छ होइन, अर्को बच्चा लिनको लागि गर्भान्तर जन्मान्तरको हामी कुरा गर्यौँ होइन, गर्भको अन्तर के भन्छ भने 2 वर्ष, जन्मको अन्तर होइन, ल ठिक छ। त्यही भएर एउटा यसमा हामी फोकस गर्छौँ है।
अर्को हामी कसमा फोकस गर्छौँ? अ कपल विथ अलरेडी, है सुन्नु त साथीहरू, a couple with already 2 to 3 child। बुकमा नोटमा 1 to 3 लेखेको छ, त्यसलाई 2 to 3 बनाइदिन्छु है। 1 to 3 भन्दा नि बेस्ट भनेको 2 देखि 3वटा बच्चा उसँग अलरेडी छ। जसलाई एकवटा बच्चा छ भने लिन मन हुन्छ नि दुईवटा, होइन, दुईवटासम्म ठिकै छ। तर जसलाई अलरेडी 2 देखि 3वटा बच्चा छ भने त्यसलाई हामी के गर्छौँ साथीहरू? फोकस गर्छौँ है। हो, त्यो 3वटा कुरामा चाहिँ हामी टार्गेटमा राख्छौँ के हो, उसलाई बढी परिवार नियोजनमा चाहिँ फोकस हो। तपाईँले अब टोटल फर्टिलिटी रेटहरू घटाउनु छ अथवा तपाईँको होइन एबोर्सन रेटहरू घटाउनु छ भने यो टार्गेट ग्रुप अफ कपलले तपाईँले त्यसमा चाहिँ के के सहयोग गर्छ भने नि त, जस्तै मानौ कि न्युली म्यारिड कपलले हामी किन फोकस गर्छौँ त भनिदिएको छु, स्वास्थ्य समस्याहरू आउन सक्छ, यसलाई परिवार नियोजनको कन्ट्रासेप्टिभ प्रयोग गर्नमा हामी जोड दिन्छौँ। तपाईँ अहिले बिहे भर्खर भएको छ, तपाईँ कन्ट्रासेप्टिभको प्रयोग गर्नु, यसको लागि सबभन्दा बेस्ट के हुन्छ? सिओसी हुन्छ है। अर्को भनेको a couple with new child, भर्खर जन्मेको बच्चा छ त त्यसको लागि पनि हामी के भन्छौँ, तपाईँ पनि कन्ट्रासेप्टिभको प्रयोग गर्नु है, किनभने यसलाई हामी पनि टार्गेटमा राख्छौँ। किनभने अब भर्खर जन्मेको बच्चा र 6 महिनाको सालभरको अर्को फेरि बच्चा पायो भने स्वास्थ्य समस्याहरू आउन सक्छ बच्चामा, आमामा, होइन। हामी त अब्जेक्टिभमै पढिसकेका छौँ नि, उद्देश्यमा के पढ्यो? अनावश्यक गर्भबाट रोक्ने, जसको कारणले गर्दा एबोर्सन कम हुन्छ, होइन। मानौ कि भर्खर जन्मेको बच्चा छ 5-6 महिनाको, बस्यो अनि फेरि त्यसलाई हटाउनु पर्छ, एबोर्सन गराउनु पर्छ, आमाको समस्या हुँदैन? हुन्छ। त्यही भएर एउटा भर्खर जन्मेको बच्चा छ त्यो आमालाई पनि परिवार नियोजनको कन्ट्रासेप्टिभमा जोड दिने, तपाईँ प्रयोग गर्नुहोस्, बच्चा 2 वर्षको भएपछि मात्र अर्को बच्चा लिनुहोस्। अर्को न्युली म्यारिड कपल, भर्खर बिहे भएको छ, तपाईँ कन्ट्रासेप्टिभ प्रयोग गर्नु, 2-4 वर्षपछि बच्चा लिने है। अर्को भनेको couple with already 2 to 3 child, माने कुनै दाम्पतिको अलरेडी 2 देखि 3वटा बच्चा भइसकेको छ भने त्यसलाई हामी के भन्ने हो, अब बच्चा नलिने, कन्ट्रासेप्टिभमा प्रयोग गर्नु, कन्ट्रासेप्टिभमा जोड दिनु है। त हामी चाहिँ यो 3वटा कुरालाई एकदमै टार्गेटमा राख्छौँ। टार्गेट ग्रुप अफ कपलमा के के पर्छ तपाईँले सोधिन्छ, which of the all of the following falls under the target group of, होइन, target group of couple except, तलको मध्ये कुन चाहिँ टार्गेट ग्रुप अफ कपलमा पर्दैन त कुन कुन पर्छ त न्युली म्यारिड कपल पर्छ, a couple with new child पर्छ, a couple with already 2 to 3 child पर्छ, होइन। यो तीनवटा कुरा चाहिँ टार्गेट ग्रुप अफ कपलमा पर्छ। भन्नु त साथीहरू, टार्गेट ग्रुप अफ कपलमा के के पर्छ? टार्गेट ग्रुप अफ कपलमा newly married couple, a couple with new child, a couple with 2 to 3 child। भन्नुको मतलब भर्खर बिहे भएको, भर्खर बच्चा जन्माएको आमा र अर्को चाहिँ 2 देखि 3वटा अलरेडी उसलाई बच्चा छ भने यो 3जनालाई हामी के गर्छौँ, फोकस गर्छौँ। तपाईँ परिवार नियोजनको कन्ट्रासेप्टिभ अहिले प्रयोग गर्नुहोस् है, त्यसमा चाहिँ जोड दिन्छु, त्यसलाई त हामी टार्गेट भन्छौँ। अर्को छ, ल ओके, अर्को छ हाम्रो टपिक, ल good quality of contraceptive, ideal contraceptive भन्नाले हामी के भन्छौँ है? Good quality of contraceptive अथवा यसैलाई भन्छ आइडियल कन्ट्रासेप्टिभ है। आइडियल कन्ट्रासेप्टिभ भन्नाले हामी के बुझ्छौँ? आइडियल भनेको उपयुक्त, उपयुक्त कसलाई भन्छौँ? उपयुक्त, उपयुक्त है, सरी है, उपयुक्त, उपयुक्त कन्ट्रासेप्टिभ मतलब कसलाई हामी आइडियल मान्ने, कुन राम्रो कन्ट्रासेप्टिभ छ है। यो त सबैलाई खोज्छ नि हो, कुन कन्ट्रासेप्टिभ। जस्तै मानौ कि तपाईँले पनि कन्ट्रासेप्टिभ लिनु छ भने तपाईँकै वाइफलाई लिनु छ, तपाईँले नै लिनु छ होइन, अनि के भन्नु सबभन्दा पहिला त यही सोध्छु कुन कन्ट्रासेप्टिभ लिने, कुन राम्रो छ कुन राम्रो छैन। त 5वटा क्राइटेरिया मिट जसले कन्ट्रासेप्टिभ, जुन कन्ट्रासेप्टिभले 5वटा क्राइटेरिया मिट गर्छ है, त्यो कन्ट्रासेप्टिभले हामी के भन्छौँ? गुड क्वालिटी अफ कन्ट्रासेप्टिभ। अथवा जस्तै मानौ कि सबभन्दा राम्रो व्यक्ति, गुड व्यक्ति कसलाई भन्छ? यसैमा तपाईँ 3-4वटा टिचर छ होइन, पढाउँछ भने कुन टिचर राम्रो छ तपाईँ त बुझिहाल्नुहुन्छ पढाइबाट होइन। त्यस्तै कुन कुन कन्ट्रासेप्टिभले कुन कुन क्राइटेरिया चाहिँ मिट गर्यो भने त्यसलाई हामी गुड क्वालिटीमा राख्छौँ है, अथवा आइडियलमा राख्छौँ है। अब हेर्नुहोस्, एउटा त के भन्छ, सबभन्दा पहिला गुड क्वालिटीमा एउटा इजिली एभाइलेबल इजिली एभाइलेबल भनेको मतलब के? सजिलै पाउने खालको हुनुपर्छ के, सजिलै पाउने खालको। जस्तै मानेको जहाँ तपाईँले खोज्नुभयो त्यहीँ पाइहाल्यो भनेको गुड कन्ट्रासेप्टिभ छ है, गुड क्वालिटीको छ अथवा आइडियल भन्छ। यो गुड क्वालिटीको मतलब राम्रो काम गर्छ त्यो भनेको होइन। गुड क्वालिटीको मतलब पाँचवटा क्राइटेरिया जुनले चाहिँ म्याच गर्छ त्यो कन्ट्रासेप्टिभलाई हामी के भन्छौँ? गुड क्वालिटीको कन्ट्रासेप्टिभ। एउटा भयो इजिली एभाइलेबल, तपाईँ जहाँ खोज्नुहोस् त्यहाँ पाउँछ, इजिली एभाइलेबल छ, सजिलै पाउँछ, त्यो चाहिँ के भयो? एउटा गुड क्वालिटीको कन्ट्रासेप्टिभमा पर्यो क्राइटेरियामा। अर्को इनएक्सपेन्सिभ है, सुन्नु त साथीहरू, इनएक्सपेन्सिभ भन्नुको मतलब एक्सपेन्सिभको मतलब महँगो, यहाँ महँगो, अनि इन थपेको छ भने इनएक्सपेन्सिभको मतलब के हुन्छ? सस्तो हुनुपर्छ क्या, सस्तो हुनुपर्छ है। जहाँ पायो त्यहीँ खोज्यो, जहीँ पायो, मतलब जहाँ खोज्नु भयो त्यहीँ पाइहाल्यो, इजिली सजिलै पाउने खालको हुनुपर्छ। अर्को सस्तो हुनुपर्छ है। अर्को चाहिँ के भन्छ? इजिली एभाइलेबल, इनएक्सपेन्सिभ। अर्को के भन्छ? सिम्पल टु युज है। भन्नुको मतलब सिम्पल टु युज भन्नुको मतलब प्रयोग गर्नमा सजिलो हुनुपर्छ के, प्रयोग गर्न सजिलो छ, त्यसलाई हामी के भन्छौँ? गुड क्वालिटी अफ कन्ट्रासेप्टिभको क्राइटेरियामा राख्छौँ। अर्को चाहिँ सेफ भन्नुको मतलब एकदमै सुरक्षित छ, सुरक्षित छ हैन त्यसलाई। अर्को चाहिँ के? इफेक्टिभनेस है। इफेक्टिभनेस भन्नुको मतलब एकदमै प्रभावकारी छ, प्रभावकारी। अब यसको इक्जाम्पलमा हेर्नुहोस् त, सुन्नुहोस् साथीहरूको अलिकति ध्यान दिनुहोस् न है, अलिकति मात्र। के भनेको छु मैले, मतलब कस्तो कन्ट्रासेप्टिभले हामी आइडियल भने, आइडियलको मतलब के? उपयुक्त, सुइटेबल, राम्रो। कुन कन्ट्रासेप्टिभलाई भने त पाँचवटा क्राइटेरिया जुन कन्ट्रासेप्टिभले मिट गर्छ, यो पाँचवटा क्राइटेरिया जसलाई हामी के भन्छौँ? के भन्छौँ? Good quality of contraceptive. तर यो चाहिँ के हुन्छ भने तपाईँको हिमाल पहाड तराई अनुसार पनि हुन्छ। जस्तै तपाईँ यहाँ तराईतिरको कुनै सहरमा खोज्नुभयो सबै कन्ट्रासेप्टिभ पाइहाल्छ होइन, डिपो, कन्डम, पिल्स इत्यादि सबै पाइहाल्छ। तर त्यहीँ तपाईँले जानुहुन्छ भने हिमालतिर पाउँछ? पाउँदैन। त त्यही भएर त्यो ठाउँ अनुसार पनि हुन्छ र त्यसको साइड इफेक्ट अनुसार पनि हुन्छ। तर हामी हेरौँ न, जस्तै म मानौ कि एउटा इक्जाम्पल लिन्छौँ तपाईँको पिल्सको, ल पिल्सको लिन्छौँ। पिल्सलाई हेरौँ, त्यो पाँचवटा क्राइटेरिया मिट गर्छ कि गर्दैन है। इजिली एभाइलेबल छ पिल्स भनेको, इजिली एभाइलेबल छ, सजिलै पाउने भन्नु त साथीहरू छ कि छैन? पिल्स सबै ठाउँमा पाउँछ कि पाउँदैन? इजिली एभाइलेबल छ कि छैन? इजिली एभाइलेबल छ, एकदम छ, एकदमै। तपाईँ कुनै पसलमा जानु पाइहाल्छ, तपाईँ आफ्नो गाउँको स्वास्थ्य संस्थामा जानु पाइहाल्छ होइन, त इजिली एभाइलेबल छ, एकदमै सजिलै पाइहाल्छ। यो क्राइटेरिया मिट भयो है। अब हेर्नुहोस्, इनएक्सपेन्सिभ, सस्तो छ, एकदमै सस्तो छ पिल्स, मतलब कसलीले पैसाले किन्नुभयो मात्र 80 रुपियाँमा पाउँछ। अनि हेल्थ पोस्टमा जानुहुन्छ, कुनै सरकारी स्वास्थ्य संस्थामा जानुहुन्छ भने फ्रीमा पाउँछ। त सस्तो छ, एकदमै छ सस्तो है। ल अर्को सिम्पल टु युज, प्रयोग गर्नमा सजिलो छ, एकदमै छ, अरूको बोलाउनै परेन, अरूलाई आफै खाइहाल्नु पर्छ, एकदमै प्रयोग गर्न सजिलो छ। प्रयोग गर्न सजिलोको मतलब के? अरूलाई बोलाउनु पर्दैन, सिम्पल टु युज है, easily available, inexpensive, simple to use हैन। अर्को चाहिँ यो एकदमै प्रयोग गर्न सजिलो छ, कसैलाई बोलाउनु पर्छ, आफै खाइहाल्नु पर्छ हैन। सुरक्षित, यसको यस्तो साइड इफेक्ट पनि छैन कि ताकि तपाईँको जान जान सक्छ, छ त्यस्तो साइड इफेक्ट छ पिल्सको भन्नु त? कुन साइड इफेक्ट जान जाने किसिमको साइड इफेक्ट भन्नु त छैन। त भन्नुको मतलब सुरक्षित पनि छ, सेफ, सेफको मतलब के हुन्छ? सुरक्षित पनि छ। अनि अर्को भनेको इफेक्टिभनेस, एकदमै प्रभावकारी छ, 99.97% प्रभावकारी छ, अलमोस्ट 100% भन्छ क्या, अलमोस्ट 100% प्रभावकारी छ, लगभग लगभग 100% प्रभावकारी छ, 99.97, योभन्दा बढी कुनै पनि कन्ट्रासेप्टिभको प्रभावकारी छैन। त्यही भएर यो चाहिँ हामी के भन्छौँ? सुरक्षित पनि छ, प्रभावकारी पनि त यो गुड क्वालिटी अफ कन्ट्रासेप्टिभमा पर्छ। जस्तै कन्डमको कुरा गर्नु, कन्डम हैन इजिली एभाइलेबल छ, इनएक्सपेन्सिभ पनि छ हैन, सस्तो पनि छ। मतलब डिबाई त्यही दिइहाल्नु न, हेल्थ पोस्टमा कार्टुनै आएको हुन्छ। हाम्रो कहाँ त मतलब कन्डम लिने 4 महिना 5 महिनामा कहिले काहीँ एकजना आउँछ, डिपो पिल्स ओन्ली खाले है। त त्यही भएर इजिली एभाइलेबल छ, सस्तो पनि छ, इनएक्सपेन्सिभ छ कि छैन? छ। अर्को भनेको सिम्पल टु युज, प्रयोग गर्नमा पनि सजिलो छ कन्डम हैन। अर्को चाहिँ सेफ, सुरक्षित पनि छ हैन, एचआइभी एड्सहरूबाट पनि बचाउँछ, त्योभन्दा पनि राम्रो सुरक्षित भयो हैन। अर्को चाहिँ इफेक्टिभनेस पनि ठिक ठिकै छ हैन। त त्यही भएर साथीहरू हामी गुड क्वालिटी अफ कन्ट्रासेप्टिभमा मानौँ यो 5वटा क्राइटेरिया तपाईँ जसलाई भन्नु है, जुन क्राइटेरिया जुन कन्ट्रासेप्टिभ यो 5वटा क्राइटेरिया मिट गर्छ, इजिली एभाइलेबल सजिलै पाउने खालको हुनुपर्छ, इनएक्सपेन्सिभ सस्तो हुनुपर्छ, प्रयोग गर्नमा सजिलो हुनुपर्छ, अर्को चाहिँ सुरक्षित हुनुपर्छ सेफ, र अर्को चाहिँ प्रभावकारी हुनुपर्छ के। यो 5 easily available, inexpensive, simple to use, safe र इफेक्टिभनेस। सजिलो प्रयोग गर्ने खालको हुनुपर्छ, सजिलै पाउने खालको हुनुपर्छ, सस्तो हुनुपर्छ, प्रयोग गर्नमा पनि सजिलो, सुरक्षित हुनुपर्छ र प्रभावकारी पनि हुनुपर्छ। यो 5वटा क्राइटेरिया मिट भएको कन्ट्रासेप्टिभलाई हामी के भन्छौँ त? गुड क्वालिटी अफ कन्ट्रासेप्टिभ अथवा हामी आइडियल कन्ट्रासेप्टिभ भन्छौँ है। राम्रो सिम्पलमा भन्छौँ हामी यो कन्ट्रासेप्टिभ राम्रो छ है। ओके, ल अर्को छ क्याप्टेरिया चोइस। ल क्याप्टेरिया चोइस, यसैको अर्को नाम छ इन्फर्मड चोइस। क्याप्टेरिया चोइस अथवा इन्फर्मड चोइस भनेको के छ है? एकदमै individual can choose according to हैन, individual can choose contraceptive हैन, according to need अथवा his her need, according to needs. ल according to needs offers to हैन, भन्नुको मतलब अफर टु अल मेथड है, अल मेथड। यहाँ तपाईले बुझ्नु भएको छैन होला है। ल offers to all method अथवा विसेज आफ्टर अल मेथड, अथवा यसलाई हामी त्यो पनि भन्न सक्छौँ विसेज आफ्टर अल मेथड हैन। यस्तो छ यो क्राइटेरिया चोइस अथवा इन्फर्म चोइस भनेको छ, नामै छ चोइस। के छ? चोइस। चोइसको मतलब के हुन्छ? आफ्नो पसन्द हैन, आफ्नो मन भनौँ हैन, आफ्नो इच्छा भनौँ हैन, इच्छा। कुनै पनि व्यक्तिले, इन्डिभिजुअल भनेको के व्यक्ति, कुनै पनि व्यक्तिले आफ्नो इच्छा अनुसारको कन्ट्रासेप्टिभ जुन चोइस गर्छ त्यसैलाई चाहिँ इन्फर्म चोइस भन्छ। जस्तै मानौ कि हस्बेन्ड र वाइफ छन्, ऊ महिलालाई डिपो लिने विचार छ अनि उसको हस्बेन्डले भन्छ स्टरलाइजेसन गराइहालौ, त्यो चाहिँ भएन। कुनै पनि क्लाइन्टले आफ्नो इच्छा अनुसार जुन कन्ट्रासेप्टिभ लिन्छ त्यो चाहिँ केमा पर्छ भने त्यो के भयो? Inform choice. क्यापिटल यहाँ के भनेको छ? Individual can choose the contraceptive according to needs and offers to all method. भन्नुको मतलब जस्तै मानेको तपाईँ हेल्थ पोस्टमा हुनुहुन्छ है, क्लाइन्ट जब आउँछ भने हामी काउन्सिलिङ गर्छौँ, फ्यामिली प्लानिङमा काउन्सिलिङ पर्छ तर मोटिभेसन पर्दैन। अब मानौ कि तपाईँ कहाँ उसले बिरामी डिपो लिन आयो, तपाईँ कहाँ डिपो छैन भने तपाईँ काउन्सिलिङ गरेर मोटिभेट गरेर उसलाई पिल्स दिइहाल्नु भयो भने त्यो भएन है, तपाईँ कहाँ छैन त्यो बेला तपाईँले काउन्सिलिङ गरेर दिइहाल्नु भयो होइन, त्यो पनि भएन। भन्नुको मतलब के, कुनै पनि व्यक्तिले जुन आफ्नो इच्छा, तपाईँको कहाँ भएको यहाँ के भन्छ, यसको मतलब के भयो? अफर्स टु अल मेथडको मतलब के भन्छ, तपाईँ कहाँ भएको कन्ट्रासेप्टिभ सबै तपाईँ उसलाई भन्नुहोस्, उसको बारेमा अफर गर्नु, मेरो कहाँ डिपो छ, कन्डम छ, पिल छ, आइयुसिडी छ, इम्प्लान्ट छ, तपाईँ कुन लिनुहुन्छ। ऊ क्लाइन्टले आफ्नो इच्छा अनुसार जुन कन्ट्रासेप्टिभ चोइस गर्छ नि, म डिपो लिन्छु है, त्यसैलाई चाहिँ भन्छ इन्फर्म चोइस। कुनै पनि व्यक्तिले आफ्नो इच्छा अनुसार चाहिँ कन्ट्रासेप्टिभ लिनुलाई के भन्छ? क्राइटेरिया चोइस अथवा इन्फर्म चोइस। नामै छ चोइस, कुनै इन्डिभिजुअलको चोइस हो त्यो। र नेपाल सरकारले यो कुरामा एकदमै फोकस गरेको छ के, कुनै पनि व्यक्तिको इच्छा हुन्छ आफ्नो अनुसार चाहिँ कन्ट्रासेप्टिभ प्रयोग गर्ने है, अरूको इच्छा अनुसार होइन, ठिक छ।
एकदम राम्रो भन्नुभएको छ है उहाँ, भेरी गुड है। ल सुभाष एकदमै राम्रो भन्नुभएको छ। भन्नुको मतलब कुनै पनि तपाईँ कहाँ भएको जति पनि कन्ट्रासेप्टिभ त्यो तपाईँ दिनुहोस्, उसलाई अफर गर्नुहोस् होइन। तपाईँ कहाँ भएको जति पनि कन्ट्रासेप्टिभ त्यो उसलाई भन्नु, अनि ऊ व्यक्तिले आफ्नो इच्छा अनुसारको चाहिँ कन्ट्रासेप्टिभ लिन्छ। त्यसैलाई चाहिँ हामी के भन्छौँ? इन्फर्म चोइस अथवा क्याफेटेरिया चोइस भन्छौँ है त। ल अब चाहिँ हाम्रो मेथड अफ फ्यामिली प्लानिङतिर जाउँ है। ल सबभन्दा पहिला हामी ल सबैभन्दा पहिला हामी टेम्पोररी मेथडमा सुन्नुहोस् त, सबैजना हेर्नुहोस् त, क्लासिफिकेसन एकचोटि हेर्नुहोस् त। छ तपाईँ कहाँ? तपाईँ हेराइदिनु छ कि हेराइदिनु? क्लासिफिकेसन हिजोवाला छ। भन्नुको मतलब क्लासिफिकेसनमा हाम्रो टेम्पोररी थियो र पर्मानेन्ट थियो है। कुन कुन थियो? टेम्पोररी र पर्मानेन्ट। त पर्मानेन्टको हामी लास्टतिर पढ्छौँ। टेम्पोररीको पनि आर्टिफिसियल मेथड पढौँ। आर्टिफिसियलमा कति थियो? टेम्पोररीमा हाम्रो क्लासिफिकेसन कस्तो थियो? टेम्पोररीमा टेम्पोररीलाई स्पेसिङ मेथड पनि भन्छ है। यसलाई के भन्छ? स्पेसिङ मेथड पनि भन्छ है। अर्को नाम भयो यसको। टेम्पोररी चाहिँ दुई प्रकारको है, एउटा भयो आर्टिफिसियल थियो, अर्को चाहिँ नेचुरल थियो है। नेचुरल होइन। आर्टिफिसियलमा के के थियो? चारवटा भनेको थियो है, ब्यारियर, आइयुसिडी, हर्मोनल र पोस्ट कन्सेप्सन होइन। ब्यारियर, अर्को थियो आइयुसिडी, अर्को थियो हर्मोनल, अर्को चाहिँ पोस्ट कन्सेप्सन गरेर तपाईँको यस्तो थियो होइन। ब्यारियरमा पनि तिनवटा, फिजिकल, अर्को चाहिँ केमिकल, अर्को चाहिँ मिक्स गरेर चाहिँ थियो होइन। क्लासिफिकेसन छ नि, हिजो पढाएको क्लासिफिकेसन हामी टेम्पोररीको गर्दैछौँ होइन। अनि केमिकल मिक्स गरेर थियो। अब हामी कहाँदेखि पढ्छौँ? यतातिरको लाइन पढ्छौँ, आर्टिफिसियलवाला पढ्छौँ, त्यसपछि नेचुरल पढ्छौँ, त्यसपछि हामी यो टेम्पोररी सकिसकेपछि पर्मानेन्टतिर। जस्तै तपाईँ क्लासिफिकेसनमा हेर्नु है, क्लासिफिकेसन छ, म एकछिन तपाईँलाई नोट हेराइदिन्छु, एकैछिन वेट गर्नु त होला। छ सेड्युलमा छ। ल छ तपाईँको टेम्पोररी पर्मानेन्ट सिलेबसैमा भनिदिएको छ। हेर्नुहोस्, जस्तै तपाईँलाई मैले हिजो यो पढाएको थिएँ फ्यामिली प्लानिङको मेथड, टेम्पोररी र पर्मानेन्ट, यता छ पर्मानेन्ट। अनि पर्मानेन्टमा के थियो? मेल स्टरलाइजेसन, फिमेल स्टरलाइजेसन थियो होइन। यसको चाहिँ हामी पछि पढ्छौँ। पहिला हामी यतातिर क्लासिफिकेसन हेर्नु त साथीहरू, टेम्पोररी छ, टेम्पोररीमा एउटा आर्टिफिसियल, एउटा नेचुरल। नेचुरलमा के के पर्छ यहाँ हेर्नु तल, abstinence, coitus interruptus, rhythm, calendar, यस्तो यस्तो छ है। अनि यता हेर्नुहोस् त, आर्टिफिसियलमा तल आएको छ, तलमा के छ हेर्नु त साथीहरू, तलमा के छ? Barrier, IUCD, hormonal, post conception छ। अनि ब्यारियरमा फिजिकल, केमिकल मिक्स। अब हामी ब्यारियर पढ्छौँ। सबभन्दा पहिला आर्टिफिसियलमा सबभन्दा पहिला के पढ्छौँ? ब्यारियर, त्यसपछि आइयुसिडी, त्यसपछि हर्मोनलमा सिओसी, पिओसी योहरू पढ्छौँ, त्यसपछि डिपोहरू पढ्छौँ। यस्तो क्रम छ। यो हाम्रो आर्टिफिसियलको यो सबै लामो हाँगा बिङ्गा सकिसकेपछि हामी नेचुरलमा जान्छौँ, यो नेचुरल पढ्छौँ, त्यसपछि यो चाहिँ पर्मानेन्टको पढ्छौँ, अनि हाम्रो यो सकिन्छ है। त अहिले चाहिँ हामी यो आर्टिफिसियलको ब्यारियरदेखि सुरुवात गर्छौँ है। कन्सेप्ट क्लियर भएको भएन? एकचोटि कम्तीमा क्लासिफिकेसन हेर्नु होला है, यो क्लासिफिकेसन कम्तीमा हेर्नु होला, नोट पठाइदिएको छु तपाईँहरूलाई है। ल अब चाहिँ हामी आर्टिफिसियलको ब्यारियरमा जाउँ। यहाँ हेर्नुभयो, टेम्पोररीको आर्टिफिसियल, आर्टिफिसियलको पनि ब्यारियर। ल आर्टिफिसियल मेथडमा चाहिँ ब्यारियर। ल सबभन्दा पहिला त अहिले हामी टेम्पोररी मेथड पढ्छौँ, पर्मानेन्ट होइन। टेम्पोररी मेथडमा चाहिँ एक नम्बरमा के छ? आर्टिफिसियल मेथड होइन। आर्टिफिसियल मेथडको पनि हामी अर्को एक अथवा दुई क नम्बर ख नम्बर गरेर पनि हेर्न सक्छौँ। सबभन्दा पहिला ब्यारियर मेथड है, ब्यारियर मेथड। यहाँबाट क्वेसन सोधिसकेको छ है, यो एचएलाई सोधिसकेको क्वेसन छ, अहेबलाई पनि सोधिसकेको क्वेसन छ है। ब्यारियर मेथडमा के भनेको छ हेर्नु, ओभम र स्पर्मलाई मिलन हुन नदिने मेथडलाई के भन्छ? ब्यारियर मेथड भन्छ है। ओभम र स्पर्मलाई to avoid the sperm and ovum भन्नुको मतलब एभोइड त नभन्ने, भन्नुको मतलब सिम्पलीमा के भन्ने, स्पर्म र ओभम ओभमलाई मिलन हुनबाट हैन, मिलन हुनबाट रोक्ने मेथडलाई हैन, रोक्ने मेथडलाई अथवा प्रक्रियालाई हामी के भन्छौँ? प्रक्रियालाई के भन्न सक्छौँ साथीहरू? ब्यारियर मेथड है, ब्यारियर मेथड, ठिक छ। ओभम र स्पर्मलाई मिलन हुनबाट बचाउने अथवा के भन्छ रोक्ने। जस्तै हामी कन्डम प्रयोग गर्छौँ, यहाँ चाहिँ स्पर्म रोक्छ, उता चाहिँ गएन, रोक्यो नि, स्पर्म अब यता ओभमको मिलन हुँदैन, स्पर्म यो कन्डमभित्र गयो। त्यस्तै डायफ्रामभित्र हैन बसिहाल्छ स्पर्म, उता ओभमसँग मिलेन। अब भन्नुको मतलब हामी ब्यारियर मेथडमा तीनवटा पढ्छौँ है। ब्यारियर मेथडमा तीनवटा मेथड छ। एउटा ब्यारियर मेथडमा यहाँ हेरौँ त, अलिकति मात्र सिम्पलमा भनिदिन्छौँ है। ल ब्यारियरमा तीनवटा, ब्यारियर मेथडमा कतिवटा मेथड साथीहरू? तीनवटा। ब्यारियरमा हेर्नुहोस् त, एउटा भयो फिजिकल, केमिकल र मिक्स गरेर तीनवटा मेथड हुन्छ है। फिजिकल मेथड ब्यारियरमा, अर्को भयो केमिकल मेथड, अर्को भनेको फिजिकल केमिकल मिक्स्ड मेथड हैन। फिजिकल मेथड, केमिकल मेथड र मिक्स मेथड गरेर जम्मा तीनवटा मेथड छ है। अब फिजिकलको इक्जाम्पलमा के के पर्छ यसमा? कन्डम र डायफ्राम, कन्डम र डायफ्राम, यो दुईवटा फिजिकली वस्तुबाट बनाएको हुन्छ क्या। फिजिकल जस्तै कन्डम रबरबाट प्लास्टिकबाट बनेको इन्स्ट्रुमेन्ट हो, फिजिकली वस्तुबाट बनाएको हुन्छ है। त्यो फिजिकल मेथडमा कन्डम र डायफ्राम है। केमिकल मेथडमा कमल चक्की है, कमल चक्की। यो कमल चक्की भनेको तपाईँको, ल कमल चक्की भनेको यो केमिकल मेथडमा केमिकलबाट बनाएको हुन्छ है। एउटा चक्की आउँछ, त्यसमा केमिकल हालेर बनाएको हुन्छ, टेब्लेट टाइपको, टेब्लेट फर्ममा हुन्छ हैन। अर्को मिक्समा भेजाइनल स्पोन्ज, भेजाइनल स्पोन्ज, यसलाई मिक्स किन भन्यो? फिजिकल र केमिकल दुवै मिक्स छ। किन भेजाइनल स्पोन्ज एउटा स्पोन्ज आउँछ, त्यसमा केमिकल हालेर हैन भेजाइनामा राख्छ सेक्सुअल इन्टरकोर्स गर्नुभन्दा पहिला, त्यही भएर यसलाई के भन्छ भने मिक्स मेथडमा भेजाइनल स्पोन्ज पर्छ है। Physical, chemical, mix. Barrier method भनेको के छ? ब्यारियर मेथड भनेको के छ भन्दाखेरि बुझ्नु होला है साथीहरू, ठिक छ। यसलाई अक्लुसिभ मेथड पनि भनिन्छ है, अक्लुसिभ मेथड अथवा एकदमै इम्पोर्टेन्ट सोधिसकेको छ, यसलाई कन्भेन्सनल कन्ट्रासेप्टिभ पनि भन्छ क्या। यो मेथड ब्यारियर मेथडलाई कन्भेन्सनल कन्ट्रासेप्टिभ यो टर्म याद गर्नुलाई कन्भेन्सनल कन्ट्रासेप्टिभ भनेको छ, ध्यान दिनु है साथीहरू, सुन्नुहोस्। यो ब्यारियर मेथडलाई कन्भेन्सनल कन्ट्रासेप्टिभ भनिन्छ है। कसै कसैले पर्मानेन्टलाई पनि भनिदियो, त्यो हुनै सक्दैन है। कमल चक्की फोम ट्याब्लेट त्यही छ। ल अर्को चाहिँ तपाईँको यो ब्यारियर मेथडलाई कन्भेन्सनल किन भन्छ? यो जति पनि हेरिराख्नु भएको छ नि, के भन्छ? सेक्सुअल इन्टरकोर्स गर्नुभन्दा जस्ट अगाडि जुन कन्ट्रासेप्टिभ प्रयोग गर्छ त्यसलाई नि के भन्छ? कन्भेन्सनल कन्ट्रासेप्टिभ अथवा ब्यारियर। ब्यारियरमा त यो त भइ नै हाल्यो, स्पर्म र ओभमलाई मिलन हुनबाट बचाउने मेथड यो ब्यारियर मेथड। कन्भेन्सनल भनेको के? सेक्सुअल इन्टरकोर्स गर्नुभन्दा जस्ट अगाडि कन्ट्रासेप्टिभको प्रयोग, जस्तै कन्डम जस्ट अगाडि, कमल चक्की जस्ट अगाडि, भेजाइनल स्पोन्ज जस्ट अगाडि, त त्यो भनेको कन्भेन्सनल कन्ट्रासेप्टिभ है। अब चाहिँ फिजिकल मेथडमा कन्डममा डायफ्राम, केमिकलमा कमल चक्की, यसमा चाहिँ भेजाइनल स्पोन्ज पर्छ। अब हामी कन्डमको बारेमा, डायफ्रामको बारेमा पढ्छौँ, त्यसपछि कमल चक्कीको बारेमा, अर्को चाहिँ भेजाइनल स्पोन्जको बारेमा चाहिँ हामी पढ्छौँ है त। ल अब पहिला फिजिकलमा जाउँ। फिजिकलको सबभन्दा पहिला एक नम्बरमा कन्डम है। आर्टिफिसियलको ब्यारियर, ब्यारियरको पनि फिजिकल केमिकल मिक्स हुन्छ। अब हामी चाहिँ फिजिकल पढ्छौँ है। फिजिकलको पनि कन्डम। ल फिजिकल मेथडमा सबभन्दा पहिला के पर्छ साथीहरू? कन्डम। फिजिकल मेथडमा है। ल एक नम्बरमा कन्डम। ल कन्डमलाई डबल प्रोटेक्टिभ डिभाइस पनि भनिन्छ है। ल कन्डम, ठिक छ। अब यो नेपालीमा लेख्नुहुन्छ भने नेपालीमा कन्डमको क न ड म हैन, कन्डम यस्तो लेख्नुहुन्छ भने नेपाली फ्यामिली प्लानिङमा प्रायः गरेर नेपाली खोज्नुहुन्छ भने खासै पाउँदैन है। फ्यामिली प्लानिङ भयो, रिप्रोडक्टिभ भयो होइन, योहरूमा प्रायः गरेर त्योहरू पाउँदैन। ल, कन्डम भनेको सुन्नुहोस्, भन्नुको मतलब यो प्लास्टिक अथवा रबरबाट बनाएको कन्ट्रासेप्टिभ डिभाइस हो है। भन्नुको मतलब it is a contraceptive device which is made up of होइन, it is a contraceptive device made up of है रबर और प्लास्टिक। भन्नुको मतलब के बुझ्ने, कन्डम भनेको एक प्रकारको कन्ट्रासेप्टिभ डिभाइस हो है। गर्भ निरोधको काम गर्छ, गर्भवती हुनबाट बचाउँछ, जुन चाहिँ रबर प्लास्टिकबाट बनेको एउटा डिभाइस हो के। Device made up of rubber or plastic, rubber अथवा प्लास्टिकबाट बनेको एक प्रकारको कन्ट्रासेप्टिभ डिभाइस हो यो। के भन्छ? कन्डम। यो दुई प्रकारको हुन्छ। कन्डम कति प्रकारको हुन्छ टाइप्सको कुरा गर्दाखेरि होइन, दुई प्रकारको, एउटा मेल कन्डम हुन्छ अनि अर्को भनेको फिमेल कन्डम है, फिमेल कन्डम। तर सबभन्दा बढी चाहिँ नेपालमा सबभन्दा बढी मोस्ट युजेबल कन्डम है, most usable condom in Nepal, condom in Nepal. नेपालमा सबभन्दा बढी कुन कन्डम प्रयोग हुन्छ? तपाईँको यो फिमेल कन्डम प्रयोग। अब विदेशहरूमा प्रायः गरेर तपाईँको फिमेल कन्डम प्रयोग हुन्छ है, उता त त्यो फ्री छ नि होइन। अन्य देशको विकसित राष्ट्रहरूको कुरा गर्नुहुन्छ भने एयरपोर्टमा काम गर्ने बिराम के भन्छ भने व्यक्तिहरूले त्यो बोकेर ल्याएको हुन्छ क्या। उता तपाईँले हेर्नुहुन्छ भने विदेशहरूबाट जब आउँछ नि, हाम्रो नेपालमा त त्यो छ, स्क्यानरहरूको सुविधा हुन्छ, देखिहाल्छ होइन, त त्यो हुन्छ कि विदेशबाट जब महिलाहरू या के भन्छ भने टुरिस्टहरू आउँछ भने त्योसँग हुन्छ, त त्यो चाहिँ विदेशमा चाहिँ बढी प्रयोग हुन्छ। तर नेपालमा सबभन्दा बढी कुन प्रयोग हुन्छ त मेल कन्डम। भन्नुको मतलब वाइडली युज कन्डम भनेको मेल कन्डम है। नेपालको लागि सबभन्दा बढी प्रयोग हुने कन्डम कुन छ त मेल कन्डम। अब चाहिँ हामी मेल कन्डमको बारेमा पढ्छौँ है त। ल, सबभन्दा पहिला एक नम्बरमा मेल कन्डम। मेल कन्डम हेर्नु त साथीहरू, तपाईँले सोधिन्छ male condom is made up of, it is a made up of latex rubber है। भन्नुको मतलब made up of latex rubber. यो केबाट बनेको हुन्छ? ल्याटेक्स नामको रबरबाट चाहिँ बनेको हुन्छ यो कन्डम है। केबाट बनेको हुन्छ? ल्याटेक्सबाट बनेको हुन्छ। अर्को चाहिँ widely use method in barrier method है। भन्नुको मतलब most usable method in barrier method. तपाईँले ब्यारियर मेथडमा जति पनि पढ्नु भयो नि, त्यसमा सबभन्दा बढी तपाईँको कन्डमै प्रयोग हुन्छ। ब्यारियरमा के के? कन्डम, डायफ्राम, कमलचकी, भेजाइनल स्पोन्ज, जति पनि ब्यारियर मेथडमा पढ्नु भयो नि, सबभन्दा बढी कुन प्रयोग हुन्छ त मेलै कन्डम सबभन्दा बढी प्रयोग हुन्छ ब्यारियर मेथडमा है। ब्यारियर मेथडको कुरा गर्दैछु है। Most usable method in barrier method, सबभन्दा बढी ब्यारियर मेथडमा कुन प्रयोग हुन्छ त male condom. It is also called, it is अथवा कन्डम is also called होइन, सुन्नुहोस् त साथीहरू, condom is also called double protective device है, double protective device because it prevent from pregnancy and HIV AIDS and STD है, and STD। भन्नुको मतलब के? यसलाई डबल डिभाइस भन्नुको कारण के छ भने एउटा त गर्भवती हुनबाट बचाउँछ, मतलब दुईवटा काम गर्छ, गर्भवती हुनबाट त बचाउँछ नै, अर्को चाहिँ HIV AIDS अथवा एसटिडीहरूबाट पनि बचाउँछ। त्यही भएर कन्डम। अब तपाईँले भन्नु मेल कन्डम मात्र कि फिमेल कन्डम पनि सर? त दुवै कन्डम, that is मेल होस् फिमेल होस्, that is double protective device है। ल, कन्डम कति प्रकारको? दुई प्रकारको, मेल र फिमेल।
पुरै बुझेँ, नेपालनी मेल कन्डम छ र? नेपालमा मेल कन्डम छैन? ल पुरै बुझेन है, एकचोटि भन्नु होला नि लास्टमा। ल अब हेर्नुहोस् त, मेल कन्डम ल्याटेक्स नामको रबरबाट बनेको, यो कुरा याद गर्ने। अर्को कुरा ब्यारियर मेथडमा सबभन्दा बढी प्रयोग हुने भनेको फिजिकलमा कन्डम डायफ्राम पर्छ, केमिकलमा कमल चक्की, मिक्समा भेजाइनल स्पोन्ज, यो सबै मध्ये सबभन्दा बढी भनेको मेल कन्डम है प्रयोग हुन्छ। कन्डमलाई डबल प्रोटेक्टिभ डिभाइस भन्छ। Double protective device, double protective device किन भनिन्छ? दुईवटा काम गर्छ, डबल प्रोटेक्सन गर्छ, एउटा गर्भवतीबाट बचाउने प्रोटेक्सन गर्छ, अर्को एचआइभी एसटिडीबाट पनि बचाउने काम गर्छ है। र त्यही भएर यसलाई डबल प्रोटेक्टिभ डिभाइस भन्छ। प्रिभेन्ट फ्रम एचआइभी 80 to 95% है, भन्नुको मतलब प्रिभेन्ट फ्रम एचआइभी है 80 to 95% if correct use. राम्रो तरिकाले प्रयोग गर्यो भने 80देखि 95, कुनै पनि कन्ट्रासेप्टिभको 100% प्रभावकारी हुँदैन, त्यो त तपाईँलाई थाहै छ होइन। यसमा पनि राम्रोसित कन्डम प्रयोग गर्यो भने मात्र 80देखि 95% बचाउँछ है एचआइभी एड्सहरूबाट, त्यो कुरा बुझ्नु। ल यसको फेलर रेटको कुरा गर्नुहुन्छ भने जो होल रूपमा होइन, ल फेलर रेटको कुरा गर्नुहुन्छ भने यसको फेलर रेट है, फेलर रेट कन्डमको फेलर रेट यो जो होल रूपमा के हुन्छ भन्दाखेरि 2देखि 14% है, कति हुन्छ? 2देखि 14% तपाईँको मेल कन्डमको है, मेल कन्डमको। यस्तो बुझ्नुहोस् है, 3देखि 15%। हेर्नुहोस् साथी, यो जो होल रूपमा 3देखि 15% कन्डमको फेलर रेट हुन्छ होइन। अब यसमा पनि मेल छुट्याएको फिमेल छुट्याएको भने मेल कन्डमको है, मेल कन्डमको फेलर रेट 2देखि 14%। अर्को चाहिँ के भन्छ भने फिमेलको हेर्नुहुन्छ भने 5देखि 21% फेलर रेट। हेर्नु न, 100 महिलाले प्रयोग गर्छ, 5देखि 21 जना त गर्भवती नै भइहाल्छ, यसको फेलर रेट बढी छ। मेलले पनि प्रयोग गर्छ भने 2देखि 14% गर्भ हुने सम्भावना चाहिँ 2100मा, पर्सेन्टको मतलब छ त अलिकति बढी नै यसको चाहिँ के छ भने फेलर रेट रहेको छ है। भयो नि, 2देखि 14%को मतलब त होइन। अब यसको इफेक्टिभनेसको कुरा गर्नु कन्डमको भने इफेक्टिभनेस कति प्रतिशत प्रभावकारी छ कन्डम भने 98% प्रभावकारी छ, ठिक छ। कति प्रतिशत प्रभावकारी छ तपाईँले सोधिदिन्छ इफेक्टिभनेस अफ कन्डम भने 98% है, 98% चाहिँ प्रभावकारी रहेको छ कन्डम, ठिक छ। अर्को यसको चाहिँ एडभान्टेज तपाईँले सोधेको छ भने एडभान्टेजमा त्यही मैले लेखा नि, आइडियल कन्ट्रासेप्टिभ भनेको कस्तो कस्तो, easily available, simple to use, safe, effective and होइन, त्यो भनेको त्यही कुरा लेखिदिनु होला है, त्यसको एडभान्टेज भयो है। यसको डिसएडभान्टेज के हुन्छ त कहिलेकाहीँ पेनिसको वरिपरि एलर्जी गराइदिन्छ, त्यो यसको चाहिँ डिसएडभान्टेज हो, अरू केही पनि होइन है। त एडभान्टेज डिसएडभान्टेज त्यतिकै भइहाल्छ। पाँचवटा कुरा लेखा नि अगाडि आइडियल कन्ट्रासेप्टिभको सबै त्यसको एडभान्टेजमा पर्छ। इजिली एभाइलेबल, के भन्छ, easily available, inexpensive, simple to use, safe र इफेक्टिभनेस है। ल अब ल साथीहरू धेरै ढिलो भयो है, अर्को क्लासको लिङ्क जान्छ। ल साथीहरू म्यासेज नगर्नु है, बढी तपाईँहरू म्यासेज गर्नुहुन्छ, हतार गर्नुहुन्छ, हतार नगर्नुहोस् है। हाम्रो 2-4 मिनटभित्रमा गइहाल्छ आफै लिङ्क। जस्तै 6 बज्ने बित्तिकै साथीहरू म्यासेज गर्न थाल्छ, हतार भइहाल्छ क्या त्यस्तो बेलामा। त्यही भएर हतार नगर्नु, 5 मिनटसम्म कम्तीमा वेट गर्नु होला, 5 मिनटको भित्रमा जान्छ। तपाईँलाई म्यासेज गर्नै पर्दैन, क्लास हुँदैन भने म आफै सूचना हालिदिन्छु नि, तपाईँले भन्नै पर्दैन। म पनि एउटा जिम्मेवार व्यक्ति छु होइन, तपाईँ धेरैजनाको लाइफ मसँग जुडेको छ है। मलाई एकदमै अरू सबै कुरा छोडेर मलाई कोचिङप्रति एकदमै सधैँदेखि चाहिँ एकदमै 8-10 वर्षदेखि चाहिँ हाम्रो कोचिङ चलिरहेको छ, एनी टाइम चाहिँ त्यसैमा दिमाग हुन्छ है। त्यही भएर साथीहरू नआत्तिनुहोस्, हतार नगर्नु होला, 2-4 मिनट ढिलो गइरहेको हुन्छ। र जतिवटा क्लास हुन्छ नि, जतिवटा क्लास हुन्छ त्यतिवटा लिङ्क जान्छ, त्यो थाहा छ नि, नत्र भिडियो रेकर्डिङ एउटैमा भइहाल्छ क्या। बिदाको बारेमा पढाइ हुन्छ है, भोलि पर्सिदेखि तपाईँको पढाइ हुन्छ बिदाको बारेमा। गण्डकी प्रदेशको, लुम्बिनी प्रदेशको कोशीको सबैको विधाको म एकै ठाउँमा पढाइदिन्छु, टेन्सन नगर्नु। एकैचोटि म 3वटा प्रदेशैको एन पढाइदिन्छु, सेम त्यही छ। तपाईँले गण्डकी, कोशी, लुम्बिनी सबैको एउटै छ, एउटै फर्मेट छ, अलिकति मात्र फरक छ। हेर्नु न, पढाउँछु भने पहिला पब्लिक म्यानेजमेन्ट सक्न दिनु, त्यो सबैको एन एकैचोटि तपाईँले सबैको एकैचोटि दिमागमा हाल्छ, भन्नै पर्दैन, एकैचोटि म दिमागमा हालिदिन्छु तपाईँले है, टेन्सन नगर्नु। ल ओके, ल हस् है साथीहरू, हस्, गुड नाइट है। ल हाम्रो भेट अब अनमीको साथीहरूको लागि 9 बजेदेखि हुन्छ है। 9 बजेदेखि चाहिँ हाम्रो 10 बजेसम्म चाहिँ के हुन्छ, फन्डामेन्टल पनि आजदेखि हुन्छ, सबैजना जोइन गर्नुहोला। तबसम्मको लागि अर्को क्लासको लिङ्क पठाउँछु है एकछिनमा। ल एकछिनमा अर्को क्लासको लिङ्क हुन्छ है साथीहरू।